के तपाईलाई सामाजिक सञ्जाल चलाएर घन्टौं बिताउने लत लागेको छ? के तपाईलाई टिकटक वा इन्स्टाग्राम चलाउन थालेपछि घन्टौं बितेको थाहा नै हुँदैन? यदि हो भने तपाई मात्र यस्तो होइन, दुनियाँको अधिकांश मान्छेहरूलाई लागेको लत हो सामाजिक सञ्जाल। यो लत चुरोट रक्सी भन्दा कम छैन, वा भनौं यसले चुरोट रक्सीले भन्दा धेरै हानि गर्न सक्छ। नेपाल सहित दुनियाँभर फैलिएको यो नयाँ डिजिटल महामारी हो। विभिन्न रिसर्च अनुसार हामीले एभरेजमा दैनिक 3 घण्टा 15 मिनेट मोबाइल फोन चलाएर बिताउँछौँ अनि दैनिक 2 घण्टा भन्दा बढी समय सामाजिक सञ्जाल जस्तै फेसबुक, टिकटक, युट्युब र इन्स्टाग्राममा बित्ने गर्छ। यो त एभरेज डाटा मात्रै हो। तपाईलाई दिनमा 8 देखि 9 घण्टासम्म पनि लगातार फोनमै बिताउने बानी हुन सक्छ। इन्टरनेट 1960 को दशकमा अमेरिकाबाट आर्पानेट हुँदै सुरु भयो, तर नेपालमा भने इन्टरनेटको धेरै प्रयोग हुन थाल्यो जब 2011मा 3G सेवा सुरु भयो। साथै अन्य इन्टरनेटहरू पनि सुपथ मूल्यमा आएपछि सामाजिक सञ्जालको प्रयोग बढ्न थाल्यो। तर हरेक नेपालीको घरमा जब स्मार्टफोन र वाइफाईको सुविधा पुग्यो अनि मोबाइलमा धेरै नझुन्डी भन्ने हाम्रो बुवा आमाले समेत आफ्नो समय इन्टरनेटमा बिताउन थाल्नुभयो। सामाजिक सञ्जाल र स्मार्टफोनले तपाईको समय बर्बाद पार्नुको साथै सामाजिक सम्बन्ध अनि मानसिक स्वास्थ्यमा पनि धेरै हानि पुर्याइरहेको हुन्छ। तर आखिर कसरी सामाजिक सञ्जालको दुनियाँमा वा भनौँ दलदलमा सबैजना हराइरहेका छन् त? आउनुहोस्, सामाजिक सञ्जालको एडिक्सन के हो र यसको असर के हो अनि छुट्याउनै नहुने यसको समाधान के हो भनेर चर्चा गरौँ। सामाजिक सञ्जालको डिजाइन र डेभलपमेन्ट प्रयोगकर्ताहरूलाई जति सक्दो धेरै समयसम्म अड्काइराख्ने खालको हुन्छ। जस्तै तपाईले फेसबुक खोल्नुभयो भने तपाईले आफन्त र साथीभाइको लाइफमा के भइरहेको छ सजिलै देख्न सक्नुहुन्छ। पहिला पहिला साथीभाइसँग भेटेर वा फोनमा कुरा गरेर हालखबर थाहा हुन्थ्यो भने अहिले सबै कुरा फेसबुक स्ट्याटस र फोटोबाट थाहा हुन्छ। तपाईले एउटा फोटो फेसबुकमा पोस्ट गर्नुभयो भने तपाईको दिन कौतूहलतामा बित्छ अनि फेसबुक बारम्बार खोल्न मन लाग्छ। सोच्नुहोस् त, कतिपटक तपाईले आफ्नो फोन खोलेर फेसबुक चेक गर्नुहुन्छ, अब त्यसपछि कति लाइक र कमेन्ट आयो भनेर सोच्नुहुन्छ। त्यस्तै हुन्छ टिकटकमा पनि। कुनै भिडियो अपलोड गरेपछि त्यसमा आउने प्रतिक्रिया अनि लाइक र भ्यूमा हाम्रो ध्यान गइरहेको हुन्छ। जब भ्यू र लाइक कमेन्टहरू आउन थाल्छ, हामीलाई छुट्टै खालको आनन्द र प्रसन्नता आउँछ, जुनले हामीलाई खुसी दिन्छ। तर सत्यता यो होइन। हामी खुसी हुन्छौँ किनकि हामी ती लाइक र कमेन्टहरूलाई रिवार्डको रूपमा लिन्छौँ, वा भनौँ ती लाइक र कमेन्टलाई हामी कुनै उपलब्धिको रूपमा लिन्छौँ। यसको एउटा साइन्टिफिक कारण पनि छ। हामी खुसी हुँदा हाम्रो मस्तिष्कमा दुई थरीको न्युरोट्रान्समिटरहरू उत्पन्न हुन्छन्। ती दुई न्युरोट्रान्समिटरहरू हुन् डोपामिन र इन्डोर्फिन। इन्डोर्फिन हामीमा प्राकृतिक रूपमा उत्पन्न हुन्छ र हामीलाई दुखी हुनबाट बचाउँछ। डोपामिन चाहिँ एक्सन रिवार्डमा भर पर्ने कुरा हो। जस्तै तपाईँले कुनै कम्पिटिसन जित्नुभयो भने तपाईँमा एउटा मोटिभेटिङ एक्साइटमेन्ट र खुसी उत्पन्न हुन्छ। त्यसै गरी डोपामिन कुनै मिठो खाना खाँदा, सम्भोग गर्दा वा ड्रग्स लिँदा पनि उत्पन्न हुन्छ, जसले हामीलाई खुसी र आनन्द महसुस गराउँछ। डोपामिन निकै महत्त्वपूर्ण तत्त्व हो। हामीलाई कुनै कुरामा मेहनत गराउनको लागि यसको भूमिका ठुलो छ। तर सामाजिक सञ्जालले यो कार्यलाई सजिलो र छरितो बनाइदियो, जसले हामीलाई छोटो समयमा आनन्दको अनुभूति गराउँछ। तर डरलाग्दो कुरा भनेको यो समयको बर्बादी मात्र हो। हार्वर्ड युनिभर्सिटीका विद्यार्थीले गरेको एउटा रिसर्च अनुसार सोसियल मिडिया एडिक्सनको कारण डिप्रेसन, एन्जाइटी र कम निन्द्राको समस्या दिनदिनै बढिरहेको छ। यो सबको कारण हो सोसियल मिडियाको एडिक्सन वा सामाजिक सञ्जालको लत। हाम्रो एटेन्सन स्पान पनि निकै घटिरहेको छ। मतलब अब हामी अलिकति पनि कुनै कुराको लागि कुर्न वा पर्खन सक्दैनौँ। हामीलाई समाचार छोटो अनि चाँडो चाँडो हेर्नुपर्छ। हामीलाई थोरै समयमा धेरै मनोरञ्जन लिनु छ। विभिन्न रिसर्चहरूका अनुसार 2023मा मान्छेको एभरेज एटेन्सन स्पान भनेको 8 सेकेन्डभन्दा पनि कम भइसकेको छ। यसको मतलब के हो त? यसको मतलब हामी जति सक्दो धेरै जानकारी थोरै समयमा हाम्रो दिमागमा हाल्दैछौँ। यो तपाईँले टिकटक रिल्स वा युट्युब सर्ट्स हेर्दा महसुस गर्न सक्नुहुन्छ। तपाईँले 1 मिनटमा कति पटक स्क्रोल गर्नुहुन्छ त? टिकटक जस्तो छोटो भिडियो फर्मेटले गर्दा हामीलाई थोरै समयमा धेरै इन्टरटेनमेन्ट वा इन्फोटेनमेन्ट लिने लत लागिसक्यो। त्यसैले हामीलाई थाहा नै हुँदैन, घन्टौँ बितिसक्दा पनि हामी मोबाइलमा स्क्रोल नै गरिरहेका हुन्छौँ। The social dilemma भन्ने नेटफ्लिक्समा एउटा डकुमेन्ट्री छ, जुनमा फेसबुक, गुगल अनि इन्स्टाग्रामको स्टाफहरूको अन्तर्वार्ता रहेको छ। उनीहरूको अनुसार यस्ता सामाजिक सञ्जालको डिजाइन प्रयोगकर्तालाई सकेसम्म धेरै समयसम्म चलाइराख्न प्रेरित गर्ने खालको बनाइन्छ। यस्तो एपहरूको अल्गोरिदम र रिकमेन्डेसन इन्जिनले हामीलाई एउटा पछि अर्को कुरा हेर्न प्रेरित गरिरहन्छ। जब टिकटकको सुरुवात भयो, मान्छेहरूलाई छोटो भिडियो हेर्ने बानी पर्न थाल्यो अनि इन्स्टाग्रामले पनि रिल्स र युट्युबले सर्ट्स लिएर आयो। मान्छेले टिभी छोडेर अब युट्युब भिडियोबाट समाचार र मनोरञ्जन लिन थाले र अहिले टिकटक र रिल्समा 5 देखि 15 सेकेन्डको भिडियोहरू धेरै हेर्न थालियो। यसले गर्दा मान्छेहरूमा इन्फर्मेसन ओभरलोडको समस्याहरू पनि देखिन थालेको छ।
यो मात्र होइन, अरू धेरै असर छन् सामाजिक सञ्जालको। मेन्टल हेल्थमा पनि सामाजिक सञ्जालको नकारात्मक असर धेरै छ। विशेष गरी बच्चाहरूको दिमागमा सोसियल मिडियाको असर धेरै परिरहेको हुन्छ। जब बच्चाहरू सोसियल मिडियामा बढी समय बिताउँछन्, उनीहरूमा लाइक, कमेन्ट, भ्यू र अरूको रहनसहनमा बढी चासो हुन्छ। सामाजिक सञ्जालमा उनीहरूले आफ्नो लाइफस्टाइल अरूसँग कम्पेयर गर्न थाल्छन् र इन्फेरियोरिटी कम्प्लेक्स अथवा अरूभन्दा आफू अलि कमजोर वा नराम्रो हो भन्ने भावना आउन सक्छ। फोमो अर्थात् फियर अफ मिसिङ आउट पनि सोसियल मिडियाको अर्को नराम्रो पक्ष हो। एकपटक सोच्नुहोस् त, हामी सोसियल मिडिया स्क्रोल गर्दा सबैको राम्रो र देखावटी गरेको फोटो र भिडियो देख्छौँ, किनकि कसैले पनि दुःख गरेको वा परेको कुरा सामाजिक सञ्जालमा पक्कै हाल्दैनन्। सधैँ अरूको मात्र राम्रो देख्दा मान्छेहरूमा इमोसनल ब्रेकडाउन पनि हुन थाल्छ। त्यसैले हामीले अहिले 14-15 वर्षको उमेरका बालबालिकाहरूमा समेत एन्जाइटी र डिप्रेसन जस्तो मनोरोग बढेको देख्न सक्छौँ। डिप्रेसन जस्तो गम्भीर मनोरोग जबरजस्ती सोसियल मिडिया मार्फत मान्छेहरूमा बढिरहेको छ। सामाजिक सञ्जाल भने तापनि यही माध्यमहरूले हामीलाई समाजबाट झन्झन टाढा लग्दैछ। सोच्नुहोस् त, तपाईँले आफ्नो फेसबुकमा फ्रेन्ड भएको कतिजनालाई वास्तविक जीवनमा भेट्नु भएको छ त? आफ्नै नजिकका साथीहरू पनि फेसबुकमै सीमित छन् आजभोलि। फेक न्युज र प्रोपोगान्डा सोसियल मिडियाको सबैभन्दा ठुलो समस्या हो। सोसियल मिडियामा कुनै पनि समाचार फैलिन धेरै टाइम लाग्दैन। डरलाग्दो कुरा त के छ भने कसैको पनि भनाइ वा टिप्पणी सोसियल मिडियामा सत्य हो कि होइन भनेर भेरिफाई हुने गर्दैन। एउटा सानो ग्रुपले पनि फेक न्युज फैलाएर समाजमा दङ्गा गराउन सक्छ। नेपालकै सन्दर्भमा हेर्ने हो भने फेक न्युजको सङ्ख्या दिनदिनै बढिरहेको छ। भ्युज र लाइक्सको लागि थम्बनेलमा मिसलिडिङ टाइटल राखेर न्युजहरू भाइरल हुन्छन्। नाममात्रका इन्फ्लुएन्सरहरूले आफ्नो फलोवर्सलाई म्यानिपुलेट गर्न निकै सजिलो छ। धरानमा केही दिन अगाडि झन्डै दुई समुदायबीच झडप नै भएको थियो। त्यो घटनामा पनि कहीँ न कतै सामाजिक सञ्जालले नराम्रो भूमिका खेलेको छ। आजको समयमा मान्छेलाई सामाजिक सञ्जालबाट म्यानिपुलेट गर्न निकै सजिलो छ। कुनै एउटा फेक न्युजले समाजलाई ध्वस्त पार्न सक्छ। कुनै धर्म, जात वा वर्गबीच फाटो लिएर आउन सामाजिक सञ्जालमा प्रोपोगान्डा गर्न निकै सजिलो छ। त्यसैले फेसबुकमा वा वाट्सएपमा सेयर भएका सबै कुरा सत्य ठानेर रियाक्सन दिनु गलत हो। सोसियल मिडियामा प्रयोग हुने अल्गोरिदम आज निकै आधुनिक र आर्टिफिसियल इन्टेलिजेन्समा आधारित छ। यसको अल्गोरिदमले तपाईँको हरेक रियाक्सन, तपाईँले हेर्ने कन्टेन्ट र तपाईँको व्यक्तिगत जानकारी सबै ट्र्याक गरिरहेको हुन्छ, जसले गर्दा तपाईँको फेसबुक वा टिकटकमा त्यस्तै कन्टेन्टहरू मात्र देखिन्छ। जब हामी बारम्बार एउटै कुरा देख्छौँ, कतै त्यही कुरा त सत्य होइन भन्ने हामीलाई लाग्न थाल्छ। अश्लील भिडियो र असामाजिक कन्टेन्ट सोसियल मिडियामा सबैभन्दा बढी हेरिने कुरा हो। तपाईँको फेसबुक र टिकटकमा 90% भन्दा बढी सामग्रीहरू अश्लील र उत्ताउलो खालका हुन्छन्, किनकि एउटा अध्ययन अनुसार सोसियल मिडियाहरूले जानी जानी नै यस्तो कन्टेन्टलाई बढी महत्त्व दिइरहेका हुन्छन्। यसले गर्दा धेरै मान्छेहरूले आफ्नो समय सोसियल मिडियामा बिताइरहेका हुन्छन्। टिकटकमा त झन् यस्तै सामाजिक विकृति फैलाउने खालका भिडियोहरू धेरै भाइरल भइरहेका हुन्छन्। नेपालमा गुगलमा सबैभन्दा धेरै सर्च गरिने कुरा एक्स, पोर्न आदि हो, जुन कुरा अश्लीलतामा जोडिएका छन्। त्यसैले पनि नेपालमा अश्लील भिडियोहरू धेरै रिकमेन्डेसनमा आउने गर्छ। टिकटकमा पनि ग्ल्यामर र नग्नता भएको कन्टेन्टहरू धेरै आइरहेको हुन्छ। एकचोटि तपाईँले झुकेर पनि यस्तो खाले कन्टेन्ट हेर्नुभयो भने तपाईँको फिडमा अब सबै भिडियो यस्तै आउन थाल्छ। यसले पनि प्रयोगकर्ताहरूले धेरै समय त्यही प्लेटफर्ममा बिताउन बाध्य हुन्छन्। सामाजिक सञ्जाल चलाउँदै गर्दा तपाईँको गोपनीयता कौडीको भाउमा बिकिरहेको हुन्छ, किनकि हामी सबैले कुनै पनि एप इन्स्टल गर्दा सबै कुरा वा पर्मिसनहरूलाई एलो गर्नै पर्ने बाध्यता हुन्छ, जसले गर्दा हाम्रो सबै कुरा र गोप्य कुराहरू समेत सेयर भइरहेको हुन्छ। तपाईँको कुनै भित्री कुरा, तपाईँको नजिकको साथीभाइ तथा परिवारलाई थाहा नभएको कुरा इन्टरनेटमा यत्रतत्र फैलिसकेको हुन्छ। तपाईँ मेसेजमा कपाल झरेको कुरा गर्नुहोस् वा गुगलमा हेयरफल सोलुसन भनेर सर्च गर्नुहोस्, एकैछिनमा तपाईँको फेसबुक, इन्स्टाग्राम, युट्युब सबैतिर हेयरफल सोलुसन सम्बन्धी एडहरू देखिन थाल्छ। तपाईँको एउटा छुट्टै अवतार बनाई सोसियल मिडियाको अल्गोरिदमले तपाईँलाई म्यानिपुलेट गर्न थाल्छ। पक्कै पनि सामाजिक सञ्जाल समाज र मानवजातिलाई नजिक लिएर आउन बनाइएको प्रविधि हो। मार्क जुकरबर्गले 19 वर्षको उमेरमा समाजमा दङ्गा फैलाउँछु वा घृणा फैलाउँछु भनेर फेसबुक बनाएका थिएनन्, तर प्रविधिको विकाससँगै मान्छेहरू सामाजिक सञ्जालमा धेरै नै डिपेन्डेन्ट हुन थाले। सामाजिक सञ्जालले नकारात्मक मात्र होइन, केही सकारात्मक कुराहरू पनि लिएर आएको छ। लुकेका विभिन्न प्रतिभाहरूलाई उठाउन र ठुलो ठुलो च्यारिटीको काम गर्न निकै मद्दत गरेको छ सोसियल मिडियाले। सामाजिक सञ्जालको सही र कम प्रयोग गर्दा कुनै पनि असर पर्दैन। यदि तपाईँ कुनै सामाजिक सञ्जालमा एडिक्ट हुनु भइसकेको भए त्यो एपलाई डिलिट गर्नु नै सबैभन्दा राम्रो समाधान हो।
किनकि जबसँग त्यो एप तपाईँको फोनमा रहन्छ, तपाईँले कम प्रयोग गर्नुहुन्छ भनेर सक्नुहुन्न। किताब पढ्ने बानी भयो भने पनि सामाजिक सञ्जालबाट केही टाढा बस्न मद्दत गर्छ। नोटिफिकेसन अफ गरेर पनि तपाईँले सामाजिक सञ्जालमा बिताउने समय घटाउन सक्नुहुन्छ, किनकि नोटिफिकेसन पनि हामीलाई सामाजिक सञ्जाल प्रयोग गर्न उक्साउने चिज हो। समाजमा घुलमिल भई साथीभाइहरूसँग समय बिताएर पनि सामाजिक सञ्जालको प्रयोग कम गर्न सकिन्छ। कुनै खेलमा वा व्यायाममा पनि आफ्नो समय बिताउन सकिन्छ। अहिले हाम्रो आमा बुवा वा भनौँ हजुरबा हजुरआमा पनि युट्युब, टिकटक जस्तै अन्य अरू सोसियल मिडियामा धेरै समय बिताउनुहुन्छ, किनकि उहाँहरूसँग धेरै समय खाली हुन्छ र एक्लोपन पनि हुन्छ। त्यसैले उहाँहरूलाई पनि आफ्नो समय दिएर सामाजिक सञ्जाल कम प्रयोग गर्न सिकाउनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले आफ्नो बच्चाहरूलाई उमेर नपुगेसम्म कुनै पनि सामाजिक सञ्जाल चलाउन दिनुहुन्न। आफ्नो बच्चाहरूले कस्तो कन्टेन्ट हेरिरहेका छन् भन्ने कुरा पनि ध्यान दिन जरुरी छ। अश्लील कन्टेन्टहरूलाई हामीले विभिन्न सेटिङ मार्फत बहिष्कार गर्न सक्छौँ। बच्चाहरूले कति समय फोन, ट्याब्लेट वा ल्यापटप प्रयोग गर्छन् र किन प्रयोग गर्छन् भन्ने कुरा सधैँ ध्यान दिनुपर्छ। तपाईँ आफै सामाजिक सञ्जालमा बिजी हुनुभयो भने परिवारका अन्य सदस्यहरू पनि मोबाइल फोनमा व्यस्त हुन्छन्। खाना खाँदा वा पारिवारिक जमघटमा फोन र सामाजिक सञ्जाल प्रयोग गर्न कम वा निषेध गर्नुपर्छ। सामाजिक सञ्जाल जति ठुलो र शक्तिशाली हुन्छ, हामीलाई यो दलदलबाट निक्लिन त्यति नै धेरै समय लाग्छ। प्रविधिको सदुपयोग गरौँ र गर्न सिकौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र यस्तै यस्तै जानकारीमूलक कन्टेन्टको लागि क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।